Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
नमस्ते सर।
बस्नुहोस्।
तपाईँको नाम?
कोपिला अधिकारी सर।
आमाको नाम?
जोशीला अधिकारी सर।
हजुरआमाको नाम?
हिसिला अधिकारी सर।
जुजु आमाको नाम?
थाहा भएन सर।
कुफ्री आमाको नाम?
त्यो पनि थाहा भएन सर।
थुप्री आमाको नाम?
त्यो त झनै थाहा भएन।
तपाईँको घरको छेउमा खोला छ हो?
छ सर।
त्यो खोलामा कतिवटा माछा छन् थाहा छ?
त्यो खोलामा कतिवटा माछा छ कसले गनिराख्यो र?
उडुस थाहा छ?
थाहा छ सर।
उडुसले कतिवटा अन्डा दिन्छ थाहा छ?
त्यो थाहा भएन सर।
त्यसो भए के जाहिर खान आएको त? के थाहा छैन, थाहा छैन, के जाहिर खान्छौ त?
जानुहोस् तपाईँ, काम छैन तपाईँको।
जाहिर खान त के अध्ययन गरेर आउनु पर्छ नि, त्यत्तिकै हर्च पारा जाहिर खान आउने।
जानुहोस् तपाईँ।
तपाईँहरूको जागिर तपाईँहरू आफै घिचिराख्नु।
के ताल तालका मान्छे आइरहेछन् है। जाहिर खान त के अध्ययन गरेर आउनु नि।
अनि त्यसै इन्टरभ्यू दिन आउँछ जाहिर खाने भनेर है भनेको छ भने।
अन्ट प्रश्न सोधेर दिमाग मात्रै खराब गरे, यस्ताको जागिर के खानु?
हेर पढेका, पढेर पास हुन्छ भन्था नि होला। अहिले पावरको खेलामा परेपछि सब साइड लाग्छ, त्यसपछि पल्टिन्छ उत्ताङ उताङ सब।
नमस्ते सर।
बस्नुहोस्।
भाइलाई क्वेसन सोधौँ।
सोध्नुहोस् न सर।
कुखुरो पहिला जन्मिन्छ कि अन्डा पहिला जन्मिन्छ?
अन्डा।
कुखुरा नभएर पहिला अन्डा जन्मिन्छ?
होइन, कुखुरा जन्मे पहिला।
बकवास, अन्डा नभइकन कुखुरो पहिला जन्मिन्छ?
खै के यो भन्ने नि हुँदैन, त्यो भन्ने नि हुँदैन, के चाहिँ भन्ने त?
केही नभन्ने।
जाईलाई शिवखुरित भन्ने घर जाने। केही भन्नु छ अरू?
एउटा कुरा सोधौँ?
सोध।
सोधौँ।
तपाईँहरू मान्छे हो कि मूर्ति हो?
मान्छे हो देखेनौ?
देखेन।
तपाईँहरू मान्छे होइन, मान्छे रूपी मूर्ति हो, मानव रूपी मूर्ति हो। मान्छे भए त मान्छेसँग विवेक हुन्छ, भावना हुन्छ, संवेदना हुन्छ। तपाईँहरू विवेकहीन, संवेदनाहीन, भावनाहीन मान्छे रूपी मूर्ति हो, मूर्ति। एउटा क्वेसन, बजरङ्गबली श्री रामका हनुमान थिए, तपाईँहरू नि हनुमान नै हो। तपाईँहरू को प्रति वफादार हुनुहुन्छ?
बुढीप्रति, बुढीप्रति।
जे गर्दा भुँडी बढिन्छ हामी त्यही गर्छौँ। जानुहोस् तपाईँ।
अर्को प्रश्न सोधौँ सर?
सोध।
सर, भैरव अर्यालको जय भुँडी पढ्नु भएको छ?
छ।
तपाईँको भुँडी कुन चाहिँ हो? घ्याम्पे भुँडी, झोले भुँडी, खोले भुँडी, धोक्रे भुँडी, बोक्रे भुँडी, खोक्रे भुँडी, कुन चाहिँ भुँडी हो सर? जनताको जागिर पनि त्यही भुँडीमा हाल्नुहोस्, उद्योग कल कारखाना पनि त्यही भुँडीमा हाल्नुहोस्, जहाज कम्पनी त्यही भुँडीमा हाल्नुहोस्, कमिसन र घुस पनि त्यही भुँडीमा हाल्नुहोस्, सार्वजनिक जग्गा पनि त्यही भुँडीमा हाल्नुहोस्, देशको ठेक्कापट्टा पनि त्यही भुँडीमा हाल्नुहोस्।
भुँडीमा जे पाए त्यही हाल्दा हाल्दा एक दिन भुँडी फुटेर पटक्क मर्नुहोस्। ए कलियुगका हनुमानहरू, चाँडोभन्दा चाँडो भुँडी फुटेर मर्नुहोस्।
तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिनु, कसले भनिकन सोधेछन् भने ए उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्दिनु।
यो
पहिला हेर्नुहोस्, पढ्नुहोस् अनि मात्रै बोल्नुहोस्। लिनुहोस्। नमस्ते।
बस्नुहोस्।
हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्दिनु।
हजुर पास हुनुभयो, जागिर पक्का भयो।
यो कुरा मलाई पहिल्यै थाहा थियो।
अनि हजुर चाहिँ हाम्रो कान्छो ज्वाइँ कसरी पर्नुभयो?
ल तपाईँ पनि अब तपाईँहरूले मलाई इन्टरभ्यू नै नलिकन पास गरिसक्नुभयो, अब तपाईँहरूकोमा कान्छो ज्वाइँ नपरे के बन्यो त? बरु तपाईँहरूको छोरी चाहिँ छ कि छैन? छोरी छ भने चाहिँ भन्नुहोस् है, पक्का म ज्वाइँ बन्छु।
धन्न मेरो चाहिँ छोरी छैन, यसको छ, यसको त फसिस।
जसको भयो नि के भयो र, आखिर ज्वाइँ बन्ने म नै हो।
हजुर मेरो छोरीको त बोयफ्रेन्ड छ, भोलि पर्सि पहिले जाने वाला छ।
एकछिन एकछिन, तपाईँलाई थाहै रहन्छ, तपाईँको छोरीको बोयफ्रेन्ड त थाहा रहन्छ, तपाईँको छोरीको बोयफ्रेन्ड मै हो, लाने मैले हो, दुई चार दिन लाने भने मैले हो, टेन्सन नलिनुहोस्। मैले सरकारी जागिर राम्रो पाइहालेँ, तपाईँहरूलाई अब मलाई ज्वाइँ बनाउन कुनै पनि गाह्रो छैन, बनाउनुहोस्, म एकदम रेडी छु।
ए हजुर धेरै दिमाग नचाड्नुहोस्, जागिर पक्का भयो, जानुहोस् हजुर,
म गएँ ससुरा बाहिर। हस् ल, हस् ल।
हस् हस्, तँलाई त चिट्टै पर्यो नि, बिना दाइजोको ज्वाइँ भेटाइस्।
नगराउनुहोस्,
ल अर्को आउनुहोस्।
सर नमस्कार। सर नमस्कार।
बस्नुहोस्।
हस् सर।
भाइले म क्वेसन सोधौँ,
हस् सर।
बुवाको नाम के
सर बुवाको नाम दिलध्वज।
बाजेको नाम के?
सर वीरध्वज।
जिजुबाको नाम के?
सर झन् जिजु बाबाको नाम त बुवालाई पनि हजुरबालाई पनि आमालाई पनि कसैलाई सोध्दिनँ सर, थाहै छैन।
अनि जिजु हजुरबाको नाम चाहिँ के नि?
सर मैले त बुवालाई पनि सोधिनँ, हजुरबालाई पनि सोधिनँ, मम्मीलाई पनि सोधिनँ, थाहै छैन।
तपाईँलाई आफ्नै घरको परिवार कसको नाम थाहा छैन अनि के इन्टरभ्यू दिन आउनुभएको? तपाईँको घरमा बाख्रा छ?
सर बाख्रा त छ सर।
त्यो बाख्राले कतिवटा बड्कोला हग्छ थाहा छ?
सर पड्कुला सर गन्नेकै पनि छैन सर।
अनि के इन्टरभ्यू दिन आएको त? तिमीले जोकसेवा पढेर आएनौ?
सर मैले जोकसेवा आयोग त पढिनँ सर, मैले त त्यो लोकसेवा आयोग पो पढेँ सर।
जोकसेवा पढेर आऊ, एउटा प्रश्नको उत्तर मिल्दैन।
सर यो त लोकसेवा आयोग होइन र?
यो लोकसेवा होइन, यो जोकसेवा हो यो। ल जोकसेवा पढेर आऊ, अहिले जान्छ जाऊ।
हस् सर, म जोकसेवा आयोग नै पढ्छु सर, तर मेरो जागिर त हुन्छ होला नि सर।
एउटा क्वेसन सोधेको जवाब दिएको छैन, जाहिर भयो कि भएन? मान्छेले महाभारत पढ्दाखेरि त जाहिर पाएन।
काम कुरो एकातिर, कुम्लो पनि ठिमीतिर, जानुहोस् तपाईँ।
हस् सर। लोकसेवा आयोग पढेर आइयो, जोकसेवा आयोगको प्रश्न सोधेको छ, बाख्राको बड्कोला र आन्द्रा कति छ भनेर सोधेको छ। यस्तो तालले पनि कहिले जागिर पाउने नेपालको काण्ड।
अर्को आउनुहोस्।
ठ्याक्क इन्ट्री भएँ जोकसेवा आयोगको अफिसमा। हजुर छन्, दुईजना हुनुहुन्छ, सुट टाईमा बसिरहनु भएको छ। लिनुहोस् हजुर, कुरा गर्नुहोस्।
हेलो, को बोल्नुभयो हजुर?
हेलो, म झालेमाले पार्टीको अध्यक्ष बोल्दैछु। त्यहाँ मेरो मान्छे आएको छ जागिर दिने।
ए हस् हजुर हस्, यो देशै हजुरको हो, जाहिरको त के कुरो नि हजुर। हस् नमस्कार है हजुर, सन्चै हुनुहुन्छ नि?
नमस्कार, आरामै छु हजुर।
देशको ठुलो नेताको मान्छे।
हजुर हजुरलाई 10 गिन्ती गर्न आउँछ हजुर?
आउँछ नि हजुर, किन नआउनु, मलाई 10:30 सम्म गर्न आउँछ। 1।
वाह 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 वाह, अहिलेसम्म जिन्दगीमा पहिलोचोटि 1 देखि 10:30 सम्म गर्ने मान्छे हजुरलाई मात्रै मैले भेटाएँ। वाह वाह हजुर।
जागिर पक्का हो हजुर, हजुर अहिले जान सक्नुहुन्छ।
11 गिन्ती पुरा गरौँ कि हजुर?
पर्दैन हजुर, पर्दैन, 10:30मै काफी छ।
पर्दैन। ए हस् त, ल ल हस् त।
हस् हस्,
अब नेपालीमा गनेर जागिर पाइँदैन, अङ्ग्रेजीमा गन्नु।
May I come in? के म भित्र आउन सक्छु?
सक्छौ सक्छौ, कमिन, अलि चाँडो कमिन है।
आउनुहोस् आउनुहोस्।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
तिमीलाई के आउँछ?
झम्के फुली नाकैमा बुला कि यसपालि त घर जमाई होला कि।
पोटुकीले कम्मरमै बाँधेर लैजाउ के रे मायालाई तानेर, पोटुकीले कम्मरमै बाँधेर लैजाउ के रे मायालाई तानेर।
झम्के फुली नाकैमा बुला कि यसपालि त घर जमाई होला कि।
तिमीलाई त हामीले एकचोटिमा पास गर्दैनौ है, तिमी त पटक पटक आइरहनु पर्छ है।
हो त नि,
पाखुकीहरू,
कति मिठो हान्यौ,
पात्तेकाहरू।
कति मिठो हाने कि फेरि पनि हान न है। कति राम्री मरे, उता परेर म राख्छु है, पर्दैन पर्दैन पर्दैन, मरि कति राम्रो, कस्तो मजाले हानेको, फेरि पनि हान्ने हुन्थ्यो। आहा आहा। होइन, इन्टरभ्यू दिने मान्छे अझ बाँकी छ, सिट फुल भइसक्यो, जानुस्।
छोडिदिनुहोस् न, अब आइसकेको छ, इन्टरभ्यू लिइदिनुहोस्।
लिउ त।
लिइदिनुहोस्।
तपाईँ बिहानदेखि अहिलेसम्म कति पाइला हिँड्नुभयो?
तपाईँले यो देशको कोही ठुलो मान्छे चिन्नु भएको छ?
चिन्दैछु, बल्ल चिन्दैछु। लोकसेवालाई जोकसेवा बनाउने तिमीहरू जस्तो स्तरहीन हाकिमलाई बल्ल चिन्दैछु। अब तिमीहरूले मेरो इन्टरभ्यू लिने होइन, म लिन्छु तिमीहरूको इन्टरभ्यू। भन्नुहोस्, बाख्राले कतिवटा बड्कुलो हग्यो, खोलामा माछा कति छ भन्नुहोस्, कति पाइला को हिँड्यो भन्नुहोस्। जता पाए जे पाए प्रश्न सोधेको छ, खेलाउन बनाएको छ होइन? तपाईँहरू जस्तो स्तरहीन हाकिमको कारणले यहाँ दिनानुदिन शिक्षित युवाहरू विदेश जाँदैछन्, जसलाई देशको माया हुँदाहुँदै विदेशमा बस्न बाध्य छन्। लोकसेवा आयोगको यत्र यता ठेली पढेर आउनेलाई चाहिँ खेलाउन बनाएर पठायो होइन? लाज नभएकाहरू। सधैँ मान्छेलाई सही ठाउँमा आउनै दिँदैनौ तिमीहरूले, अनि कसरी विकास हुन्छ? पहिल्यै सेटिङ गरेर कसलाई राख्न पनि निर्णय गर्ने अनि अरूलाई खेलाउन बनाउने। बिचरा गरिब जनताका छोराले जति पढे पनि पुग्न पर्ने ठाउँ पुग्नै पाउँदैन। तिनीहरूको बाधक भनेको तिमीहरू जस्ता हाकिमहरू हो। मान्छेको भविष्यसँग खेलवाड गर्छौ, लोकसेवालाई जोकसेवा बनाउने। तिमीहरू दुईजना मेरो नजरमा यो कुर्सीमा बस्न फेल, अधिकार छैन तिमीहरूलाई यो कुर्सीमा बस्नलाई। अब सक्षम व्यक्ति बस्नुपर्छ यो कुर्सीमा, बुझ्यौ? अनि मात्र यो देशको विकास हुन्छ। सही मान्छेले सही ठाउँ पाउँछ। अब बिस्तारै जनता जाग्नेछन्। जनता जागेपछि जनताहरू पलायन हुने होइन। तिमीहरू जस्तो भ्रष्ट मान्छेहरू यो देशबाट पलायन हुनेछौ, याद राख।
बडा भनेर मैले अमेरिकाको ग्रिन कार्ड पहिल्यै बनाइसकेको छु।
मैले पनि यही पलायन हुनुपर्छ भनेर इन्डियाको रासन कार्ड तयार बनाएर राखेको छु, दिल्ली जानु पर्ला भनेर।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
Cinema Club.